आदरणीय गिरीश दाई है, सुरुमा आदरणीय गिरीश दाई, मानस दाई, अनि आज हामी घोषणा गर्न जाँदैछौँ। मानस दाई, गिरीश दाई,
अनुसन्धानबाट सफाइ
बाहिर राखेर अनुसन्धान हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको माग र प्रस्ताव छ क्या, किन भित्र राख्नु पर्यो, किन हिरासतमा राख्नु पर्यो?
होइन, बाहिर राखेर पनि हुन्थ्यो होला, तर उहाँहरूले जुन वितण्डा गर्नुभयो नि सडकमा, त्यस कारणले बाहिर राख्न मिलेन के। उहाँहरू त बाहिर बसेर वितण्डा गर्नुभयो नि त, अनुसन्धानलाई प्रभावित गर्ने, न्यायालयलाई प्रभावित गर्ने काम बाहिर बसेर गर्नुभयो। अझ रविजीलाई ल्याएर सडकमा भाषण गर्नु मन थियो उहाँहरूलाई।
यहाँनिर अब यो अस्ति मलाई आएको भए राम्रो हुन्थ्यो। यहाँनिर चाहिँ तपाईँको डिस्कोर्ड भन्नेमा रहेछ यो होइन। यो अहिले हर्क साम्पाङको चाहिँ तपाईँको चाहिँ नि यसरी ग्राफ छ है, यो हेर्नु त है, ग्राफ छ नि छैन? यो हेर्दाखेरि त तपाईँको जेनजीले त हर्क साम्पाङलाई प्राइम मिनिस्टर बनाउनु पर्छ भनेको रहेछ नि त होइन?
अहिले सामाजिक सञ्जालहरूमा बालेनका पुराना फुटेजहरू चाहिँ भाइरल बनिरहेका छन्, जुन उहाँ चाहिँ कहीँ पार्टीहरूमा जानुभएको हुन्छ र केही बोल्नु भएको हुन्छ र कहीँ मादक पदार्थहरू सेवन गरेको जस्तै टोनहरू निस्केको बेला चाहिँ बालेन शाह झ्यापमा गधेडी यस्तो यस्तो भनेको फुटेजहरू चाहिँ अहिले सामाजिक सञ्जालहरूमा एकदमै भाइरल बनिरहेको छ। के कारणले भन्दा चाहिँ ओमप्रकाश आर्याल बालेनका सल्लाहकार हुन्, उहाँ चाहिँ गृहमन्त्रीमा हुनुहुन्छ र अहिले चाहिँ धेरै व्यक्तिहरूले चाहिँ बालेनको गृहमन्त्रीले चाहिँ रवि लामिछानेलाई निकाल्न नखोजेको र चुनाव हुन्जेलसम्म पनि ननिकाल्ने यिनीहरूको षड्यन्त्र छ भन्ने चाहिँ उहाँहरूको मनमा लागिसके पश्चात चाहिँ अहिले चाहिँ ओमप्रकाश आर्यालले गर्दा चाहिँ अहिले बालेनले चाहिँ निकै गाली खाइरहेका छन् भने आफूले भारतीय एम्बेसी समेत धाउनु परेको केही पदहरूका लागि भनेपछि चाहिँ बालेनको अहिले चाहिँ धेरै फ्यानहरूले पनि विरोध गरिरहेको अवस्था छ। एकपल्ट यो फुटेज देख्न सक्नुहुन्छ।
आदरणीय गिरीश दाई है, सुरुमा आदरणीय गिरीश दाई, मानस दाई, अनि आज हामी घोषणा गर्न जाँदैछौँ। मानस दाई, गिरीश दाई, हामी घोषणा गर्न जाँदैछौँ। गिरीश दाई, मानस दाई एकचोटि यहाँ आइदिनु। आएको छु।
बालेनका यी सल्लाहकार ओमप्रकाश आर्याल चाहिँ यी पहिलाका नेताहरूका जस्तै नै कुरा गर्दा रहेछन्, जुन अस्ति जेनजीहरूको आन्दोलनमा जुन रवि लामिछानेले चाहिँ हात हल्लाएर निस्किनु चाहिँ उहाँको गल्ती भएको थियो र जेनजीहरूले चाहिँ कैदीबन्दीहरूका कोठाहरूमा आगजनी गर्नेछौँ होइन, तोडफोड गर्नेछौँ भनिसके पश्चात चाहिँ धेरै कैदीहरू पनि भएका थिए। साथै रवि लामिछानेलाई पनि तपाईँ आफन्त ल्याएर चाहिँ जिम्मा लिएर बाहिर निस्किन सक्नुहुन्छ, हामीले सुरक्षा दिन सक्दैनौँ भनिसके पश्चात चाहिँ निस्किएका थिए। तर चाहिँ अहिले चाहिँ ओमप्रकाश आर्यालले छानबिन अघि नबढाएको रवि लामिछानेको र उहाँहरूले जेलमै सड्ने भए भनेर चाहिँ धेरै व्यक्तिहरूले चाहिँ छानबिन किन नभएको, न त भ्रष्टाचारीहरूलाई नै जेलमा हाल्छन्, न त रवि लामिछानेलाई नै उहाँको छानबिन गरेर उहाँ सहकारी ठगीमा संलग्नता छ कि छैन भन्ने कुराहरू दोधारमा पर्दा चाहिँ यस्तो अवस्था चाहिँ आएको थियो। उहाँले के के भन्नुभएको छ त स्क्रिन मार्फत देख्न सक्नुहुन्छ।
ओमप्रकाश आर्यालजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद। अहिले
बालेन शाह र रवि लामिछानेको बिचमा सहकार्य, पार्टीगत रूपमा एकता कति सम्भव छ?
रवि लामिछाने किन भन्नुहुन्छ भनेको के, रवि लामिछाने बालेन शाहसँग जोड्दैमा उहाँलाई तुरुन्तै शुद्धिकरण के भाष्य ल्याएको के? रवि लामिछाने अहिले एउटा अनुसन्धानको दायरामा भएको मान्छे, दसौँवटा चाहिँ विषयवस्तुहरू उठिराखेका छन् एकैचोटि होइन। त्यस्तो मान्छेलाई अहिले बालेन शाहसँग के कुरा गरे के भनेको? त्यस्तो मान्छेलाई अनि अनावश्यक जतिखेर पनि यो बालेन शाह फोटो पनि सँगसँगै राखिदिएछ, के गरेको छ? यो भाष्य कसरी बिगाए, डाइल्युट गरिरहेछ कि भाष्य मान्छेहरूले? मूलधारको मिडियाले पनि यसो गर्दाखेरि ऋषि सरले पनि यो गरेपछि त सुहाउँदै सुहाएन नि यो त
नयाँ दल आएन, गत निर्वाचनमा तिनवटा नयाँ दल आएको होइन, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नारी उन्मुक्ति पार्टी।
होइन। नयाँ दल हजुर होइन आए त त्यहाँको अब चाहिँ झुक्क्याएर कोही अब झुक्क्याएर आए नेता बने होइन, हाहो गर्दै अब जनता पनि यहाँको चाहिँ परिपक्व भएनन् नि होइन। जसले जे भन्दा पनि पत्याइदिएछ, भाषण गरेपछि पत्याइदिएछ, काम हेर्नु पर्यो, उसको चरित्र हेर्नु पर्यो, त्यो केही नहेरिकन चाहिँ खालि चाहिँ यो पुराना मन परेन भनेर फेरि अब जसलाई पनि चाहिँ भोट हालिदिँदै हिँडेको छ, त्यो देखियो नि त।
त्यो खालको प्रवृत्ति जनतामा पनि छ नि त। त्यस कारणले जनताले पनि आफ्नो औकात अनुसारकै मान्छे पाइरहेछ अहिले।
सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर हिरासतमा हुनुहुन्छ। उहाँलाई जुन किसिमको आरोपहरू लगाइएको छ सहकारी ठगी प्रकरणमा सूर्य थापाको आयोगको प्रतिवेदनले, छानबिन समितिको प्रतिवेदनले, तपाईँलाई के लाग्छ यसका पछाडिका रहस्यहरू, पाटाहरू खोतल्दाखेरि वास्तविकता के हुनसक्छ?
अनि यो कानुनी प्रक्रियामा गएको छ होइन, त्यो त त्यो संसदीय समिति बन्नै पर्दैन थियो। खालि रविजीले चाहिँ जाहेरी दरखास्त दर्तै हुन दिनु भएन, दर्ता हुन ल्याउनेलाई दर्ता हुन पनि नदिने, आफ्नो नाम राख्न पनि नदिने। तर उहाँ जोडिनु भएको कुरा त, उहाँ मुछिनु भएको कुरा त प्रष्ट थियो नि त। आशंकित व्यक्ति त थियो नि, जसरी नि पहिलेदेखि थियो नि उहाँ आशंकित। आशंकित व्यक्तिले अब अनुसन्धानलाई अवरोध गर्ने क्रम सुरु भइसकेपछि अनि संसदीय समिति बन्यो, संसदीय समितिले केही तथ्यहरू ल्यायो, त्यो तथ्यको आधारमा अरू चाहिँ फौजदारी अनुसन्धान भइराखेको छ र अनुसन्धान गर्ने क्रममा अदालतले म्याद थपेको थपै छ, अनुसन्धान सन्तोषजनक छ भनेको छ। आन्तरिक सफाइ
बाहिर राखेर अनुसन्धान हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको माग र प्रस्ताव छ क्या।
अनुसन्धानलाई प्रभावित गर्ने, न्यायालयलाई प्रभावित गर्ने काम बाहिर बसेर गर्नुभयो। अझ रविजीलाई ल्याएर सडकमा भाषण गर्नु मन थियो उहाँहरूलाई, त्यहाँबाट न्यायाधीशलाई गाली गर्न मन थियो, पुलिसलाई गाली गर्न मन थियो, अरू चाहिँ प्रमाणहरू नष्ट गर्न मन थियो, के थियो ल भन्नुहोस् न।
जेनजीहरूले एकदमै ठुलो आन्दोलन गरे र त्यसमाथि यी बुढा नेताहरूलाई लखेट्न सफल भए। त्यसपछि पालो थियो अब को प्रधानमन्त्री कसलाई बनाउने, र धेरै जेनजीहरूले चाहिँ डिस्कोर्डमा जोडी होइन त्यहाँ चाहिँ भोटिङ सिस्टम गर्न थाले। त्यसमा चाहिँ सुशीला कार्की होइन, तपाईँको बालेन्द्र शाह, सागर ढकाल होइन, हर्क साम्पाङ जस्ता व्यक्तिहरूको चाहिँ नाममा भोटिङ गर्ने गरिरहेका थिए। तर हर्क साम्पाङको चाहिँ भोटिङ एकदमै कमै भोट देखाइएको थियो भने तर अहिलेको अवस्थामा आएर चाहिँ सबैभन्दा प्रधानमन्त्रीको लागि नियुक्त गर्ने भन्ने कुरामा चाहिँ हर्क साम्पाङको धेरै भोट आएको छ भन्ने चाहिँ हर्क साम्पाङले देखाइरहेका छन् कुनै मिडियामा आएर। यो कुरा खास के हो त, उहाँकै मुखबाट सुन्न सक्नुहुन्छ।
यहाँनिर अब यो अस्ति मलाई आएको भए राम्रो हुन्थ्यो। यहाँनिर चाहिँ तपाईँको डिस्कोर्ड भन्नेमा रहेछ यो होइन। यो अहिले हर्क साम्पाङको चाहिँ तपाईँको चाहिँ नि यसरी ग्राफ छ है, यो हेर्नु त है, ग्राफ छ नि छैन? यो हेर्दाखेरि त तपाईँको जेनजीले त हर्क साम्पाङलाई प्राइम मिनिस्टर बनाउनुपर्छ भनेको रहेछ नि त होइन? यो अहिले आइरहेछ क्या,
यो चाहिँ केबाट पाउनुभयो तपाईँले?
यहाँ स्क्रिनसट पठाएको छ होइन। अनि यो कुराहरूलाई पनि तपाईँको चाहिँ नि उहाँहरूले अब खै के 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 त्यो सबै फ्रेमिङ गरेर कता कता के के गर्नुभयो। जनमत पनि होइन यो, जेनजीको मत पनि होइन यो, त्यस्तो छ। अब के जे हुनुपर्ने थियो भएन क्या। यो सरकारले म चुनौती दिन्छु, अहिले सक्छ भने अहिले नै पनि होइन प्रत्यक्ष कार्यकारी है को चुनाव गराओस्,
तपाईँ भिड्ने,
म भिड्छु।
तपाईँले यो अन्तर्वार्ताहरूमा भन्ने गर्नुभएको छ नि, यदि म हारेँ भने जित्नेको घरमा,
हारेँ भने जित्नेको घरमा एक वर्ष नोकर बस्छु। अहिले तपाईँको यो साक्षी राखेर बोल्नुहोस्, यो चुनाव गराओस् होइन, प्रत्यक्ष कार्यकारीको चुनाव गराओस्, त्यसमा सबै उठ्छ होला, को को उठ्छ, म पनि उठ्छु। जसले जित्छ उसको घरमा एक वर्ष म बिना तलबको होइन कामदार भएर बस्छु। के गर्नुपर्ने, उसको खेती गर्नुपर्ने कि होइन? यो मेरो चुनौती नै भयो ल।
तर प्रत्यक्ष हुनु पर्यो।
म पनि उठ्छु उम्मेदवार, म पनि उठ्छु होइन। हारेँ भने जो फर्स्ट भएर जो जित्छ नि उसको घरमा चाहिँ एक वर्ष म कामदार भएर बस्छु, तलब लिन्न, आफ्नै खान्छु होइन, आफ्नै खान्छु उसको घरमा एक वर्ष। हर्क साम्पाङले बोलेपछि सक्यो, ज्यान जान्छ, गर्दन जान्छ, वचन फर्किँदैन।